बाहिर बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। र अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन समावेश, त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ।
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ।
भनेको फागुन 21 मा चुनाव गराउनका लागि आयोग तत्पर छ।
तत्पर छ, हामी त्यसको काम सुरु गरिसकेका छौँ।
जेनजी आन्दोलनमा भएका धेरै नागरिकहरूलाई सहभागिता गराउन सरकारको के छ तयारी?
सरकारको पहिला चाहिँ अब यो निर्वाचन सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ। अब दोस्रो कुरा चाहिँ बाहिर बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। र अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको लागि भन्ने कुरा सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेको छ। यसमा कानुनमा केही प्राविधिक कठिनाइहरू छन् भने त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। अब यसको चाहिँ कानुनको अध्ययन गर्ने गरी आज चाहिँ एउटा एक किसिमको सहमति भएको छ।
उम्मेदवारको योग्यताको कुराहरू पनि कानुनमा समावेश भएको थियो पहिला, अब के हुन सक्छ यसमा अलिअलि?
उम्मेदवारको योग्यता त कानुनमै छ, त्यसमा धेरै ठुलो समस्या छैन। जे छ त्यही कानुन कार्यान्वयन गर्ने हो है।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यो विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने सन्दर्भमा यसको अलिक चाँडै नै केही कठिनाइ छ भने पनि यो कठिनाइ भन्नु पऱ्यो र कठिनाइ त्यसपालि हामीले पुगाउन सक्ने रहेछ कि रहेनछ भन्ने कुराको चाँडै नै केही निष्कर्ष निकाल्न पाइएला कि?
धन्यवाद माननीय मन्त्रीज्यू। अब अहिले हामीसँग रहेको मौजुदा ऐन नियमबाट त्यसलाई आयोगले व्याख्या गरेर निकाल्न विदेशमा रहेको मतदाताहरूको मत सङ्कलन गर्न सक्छ कि भन्ने कुरो यो विषय म पनि अध्ययन गरिराखेको छु र विज्ञ साथीहरूलाई नि एकपटक अध्ययन गर्नुहोस् न भनेर भनिराखेको छु। अहिले तत्कालै कायम रहेको ऐनबाट त्यो मत सङ्कलन गर्न सक्ने अवस्था त्यति पोजिटिभ देखिरहेको छैन, कुरो सत्य र प्रश्न भन्नुपर्छ। तर त्यसका केही बाधा व्यवधानहरूलाई हामीले हटायौँ भने र स्रोत साधन जुटाएर हामीले चाहिँ इच्छा शक्ति नै जाहेर गरेर सङ्कलन गर्ने भनेर लागि प्रयोग गऱ्यौँ भने सायद मलाई लाग्छ केही हदसम्म केही ठाउँमा अहिले हामी सक्न सक्छौँ। तर त्यो प्रयोजनलाई एकचोटि कानुनको विज्ञ टोलीबाट पुरा अध्ययन गरेर एउटा सानो रिपोर्ट लिनुपर्छ। यो छिटोभन्दा छिटो हामी उपलब्ध गराउने म चाहिँ प्रतिबद्धता जाहेर गरेँ होइन। अब यसको अतिरिक्त मैले धेरै लामो समय लिइनँ, मैले सूचना कर्मी साथीहरूलाई विशेष अनुरोध गरिसकेँ। त्यसो भएको हुनाले निर्वाचनको सन्दर्भमा विभिन्न किसिममा विभिन्न समयमा विभिन्न प्रकारका खाल्टाखुल्टीहरू कमी कमजोरीहरू आउन सक्छन्। त्यो आउँदा आउँदै पनि ती समस्यालाई समाधान गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामी निर्वाचन आयोगको पहिचान खुल्यो, हाम्रो चाहिँ स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित निर्वाचन गर्न सफल भयो भन्ने कुरो देखिने भयो। अनि बाह्य क्षेत्रबाट पनि के हो, अहिलेको निर्वाचन चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न भएको छ है भन्ने कुरो मूल्याङ्कन गरेर समाचार सम्प्रेषण हुने भयो। र जसरी पनि यो निर्वाचनलाई सम्पन्न गर्नुपर्ने हाम्रो दायित्व भएको हुनाले हामीले होइन छैन किन्तु परन्तु भन्ने कुनै हामीले अवसरै पाउँदैनौँ। त्यो यदि कसैको डिक्सनरीमा छ भने, शब्द छ भने त्यो डिक्सनरी नै एकछिन कुरा दिएर राख्दैन, काम गर्नुपर्ने अवस्था र स्थिति हो। त्यसो भएको हुनाले मैले धेरै समय नलिइकन अब यो कार्यक्रममा अति व्यस्तताको बावजुद आफूले कार्यभार सम्हालेको थोरै छोटो दिनमै पनि निर्वाचन सम्पन्न गर्नुपर्छ र यो निर्वाचन आयोगलाई आजैबाट तताउनुपर्छ भनेर बडो जिज्ञासा राखेर यहाँ उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यू लगायत गृह मन्त्रालयको टोलीप्रति म हार्दिक आभार र धन्यवाद व्यक्त गर्छु र यहाँ उपस्थित सबै साथीहरूले।
आगामी प्रक्रिया कसरी अगाडि बढाइरहेको छ अहिले?
फागुन 21 गतेका लागि प्रतिनिधि सभाको नयाँ निर्वाचन घोषणा भए लगत्तैदेखि निर्वाचन आयोगले आफ्नो तयारी सुरु गरिसकेको छ। हामीले निर्वाचन सम्पन्न गर्न सम्मलाई विभिन्न चरणमा काम गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हामी अहिले पहिलो चरणमा छौँ। पहिलो चरणमा निर्वाचनका लागि यो आवश्यक पर्ने स्रोत साधन जनशक्ति, हामीले मतदान केन्द्रसम्म जनशक्ति र मतदानका लागि आवश्यक पर्ने मतदान सामग्रीहरू पुर्याउनु पर्ने हुन्छ। त्यसको आकलन गर्ने, हामीसित अहिले मौजुदा सामग्रीहरू कति छ, त्यो निर्वाचनको लागि कति सामग्री चाहिन्छ, नपुग कति हुन्छ भनेर विश्लेषण गर्ने काम सुरु गरिसकेका छौँ। त्यो विश्लेषण पुरा भइसकेपछि त्यसका लागि चाहिने आवश्यक बजेट लगायतको आवश्यकताहरूको आकलन हुनेछ र क्रमशः हामी त्यो हुँदै निर्वाचन कार्यतालिका प्रकाशित गरेर राजनीतिक दल दर्ता, निर्वाचनका कार्यक्रम प्रकाशित गर्ने हुँदै हुँदै गएर निर्वाचनसम्म पुग्नेछौँ। त्यो हिसाबले हामीले प्रारम्भिक चरणको तयारी सुरु गरिसकेका छौँ र त्यो प्रारम्भिक चरण अन्तर्गत आवश्यक पर्ने स्रोत साधनको आकलन गर्ने काम सुरु भइसकेको छ।
अब जस्तो अहिलेकै निर्वाचन प्रणाली र शासकीय स्वरूपमा निर्वाचन हुने कि यसलाई आवश्यक सुधार गरेर नयाँ तरिकाबाटै निर्वाचन हुन्छ?
यो राजनैतिक विषयहरूमा निर्वाचन आयोगका पदाधिकारीज्यूहरूले नेपाल सरकारसँग समन्वय सरसल्लाह गरिरहनु भएको छ। मूलत अहिले हामीसित 6 महिनाको मात्रै समय भएको र निर्वाचन आयोगले नयाँ जुन निर्वाचन ऐनको मस्यौदा तयार गरेर संसदमा पुर्याउने प्रयोजनका लागि गृह मन्त्रालयमा पठाएको नयाँ ऐनको मस्यौदा अहिले पारित नभइसकेको कारणले गर्दाखेरि हाम्राका लागि अहिले मौजुदा कानुन भनेको साबिकै कानुनहरू हुन्, त्यसैलाई चेकेर हामीले तयारी अगाडि बढाएका छौँ। निर्वाचन आयोगले चाहिँ नेपाल सरकारसँग समन्वय परामर्श गर्दाखेरि नयाँ केही कानुनी व्यवस्थाहरू भयो भने त्यसलाई निर्वाचन आयोगले पालना गर्ने नै छ र अहिले हामीले सुरु गरेको चाहिँ मौजुदा कानुन अन्तर्गतै हो।
अब अहिलेकै विद्यमान निर्वाचन प्रणालीमा गएपछि धेरै नागरिकहरू विदेशमा हुने लगायत आन्दोलनमै सहभागी हुने जेनजीका युवाहरू पनि छुट्ने सम्भावना देखिन्छ। यसलाई समावेश गर्नका लागि कुनै त्यस्तो योजना छलफल के छ, अगाडि बढेको केही छ अहिले?
मैले अघि यहाँलाई पनि जानकारी गराएँ, अघि पनि जानकारी गराइसकेँ। यहाँ मार्फत सम्पूर्ण दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। मूलत अहिले भाग हुन लागेको निर्वाचन मूलत मौजुदा कानुन अन्तर्गत हो। निर्वाचन आयोग नेपाल सरकारले सरसल्लाह गरेर सम्भाव्य केही विकल्पहरू निकाल्यो भने त्यो चाहिँ निर्वाचन आयोगले कार्यान्वयन गर्नेछ। त्योभित्र अघि यहाँले उठाउनु भएको लगायतका विविध कुराहरू छन्। अहिले अब कानुनमा नआइसकेको विषयमा बोल्नु अलि हतारो हुन्छ। अहिले हामी तयारी सुरु गरिसकेका छौँ र भविष्यमा केही नयाँ भयो भने यहाँहरूले जानकारी पाइहाल्नुहुन्छ।
भनेको फागुन 21 मा चुनाव गराउनका लागि आयोग तत्पर छ।
तत्पर छ, हामी त्यसको काम सुरु गरिसकेका छौँ।
जस्तो प्रदेशका निकायहरू पनि छन्, जिल्ला निर्वाचन कार्यालयहरूलाई पनि कस्तो खालको निर्देशन जारी भएको छ अहिले?
अहिले त मैले अघि नै जानकारी गराइसकेँ, हामीसित स्रोत साधन जनशक्ति कति छ भनेर आकलन गर्ने काम मात्रै भइरहेछ। यो केही दिनमा पुरा हुन्छ, हप्ता 10 दिनमा यो पुरा हुन्छ। त्यसपछि हामी थप निर्देशन जारी गर्ने मात्रै होइन, आम मतदाताहरूलाई पनि त्यो समेट्ने गरी केही कार्यक्रमहरू, सूचनाहरू प्रकाशन गर्नेछौँ। निर्वाचन आयोगको आन्तरिक संयन्त्रले मात्रै तयारी गरेर पुग्दैन। यसका लागि मतदाताहरूलाई तयारी गर्ने, मतदाताको नामावली तयारी गर्ने, यसमा निर्वाचनमा उम्मेदवार उठाउने राजनीतिक दल लगायत स्वतन्त्र उम्मेदवारहरू जो जो नागरिक प्रतिस्पर्धामा रहनुहुन्छ उहाँहरूले पनि निर्वाचनमा भाग लिने वातावरण तयार गर्ने लगायत सबैका लागि समेटेर जानको लागि निर्वाचन आयोगले आवश्यक तयारी गरिरहेछ।
हस्।